विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। आज तपाईहरूको माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो खास नहुन सक्छ र पनि यो विशेष पनि अवश्य पनि हो। जापानको अटमन फल यानि कि शरदीय वातावरणलाई यस भिडियोमा कैद गर्ने प्रयास गरेको छु। जापानको किचिओजी स्थित इनोकासिरा पार्कमा लिएका केही दृश्यहरू हुन्। फुर्सदको समयमा मन बहलाउन, अझ भनौँ रिफ्रेस हुने बहाना खोज्दै पुगेको सन्दर्भमा खिचिएका दृश्यहरू हुन्। अवश्य पनि तपाईँलाई यसले मनोरञ्जन दिनेछ। म यो दृश्य मोबाइलबाट खिचिरहेको छु। मैले यसलाई विदाउट स्ट्यान्ड 360मा खिच्ने प्रयास गरेको हो। मसँगै मेरा मित्रहरू अच्युत लोहने, त्यसै गरी शेखर पनि छन्। यो दृश्यमा देख्नुभए जस्तै गरी तपाईँ यो पार्कमा आउनुभयो भने भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। फुर्सदको समयमा हामीले केही घण्टा यो पार्कभित्र बितायौँ। यो पार्कका एउटा कुनादेखि अर्को कुनासम्मका विभिन्न दृश्यहरू निहाल्ने प्रयास गर्यौँ। झर्दै गरेका पातहरू र झर्दै गरेका पातमा देखिएका रङ्ग, जो फुल होइन, जो गुलाबी होइन, जो सकिँदैछन्, जसको अन्त्य हुँदैछ र पनि सुन्दरता कायम छ। हामी यो अटमन फल्स यानि कि जापानिज भाषामै भन्नुपर्दा मोमिजी रमाउनको लागि यस पार्कमा आएका थियौँ र केही समय रमायौँ र हामीले देखेका दृश्यहरू तपाईँलाई पनि देखाउँ भन्ने उद्देश्यले मात्रै खिचेका हौँ। तपाईँलाई यो भिडियो हेर्दै गर्दा, यो सामग्री हेर्दै गर्दा केही जिज्ञासा लागेको छ भने हामीलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। nepalnewspost.com लाई तपाईँले सब्सक्राइब गर्नुभएर हाम्रा अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। जापान र जापानका विभिन्न परिवेशहरूलाई हामी विभिन्न समयमा यस भिडियोका माध्यमबाट प्रस्तुत गर्ने गर्दछौँ।
आजलाई भने यो छोटो छोटो भिडियोको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। हेरेर साथ दिनुभयो, तपाईँलाई कस्तो लागिरहेको छ? nepalnewspost.com मा प्रस्तुत हुने र हामीले पब्लिस गर्ने विभिन्न सामग्रीहरूको सन्दर्भमा केही जिज्ञासाहरू भएमा हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। हेरेर साथ दिनुभयो, thank you very much. फेरि पनि आउनेछौँ अर्को पटक अन्य दृश्य सामग्रीको साथमा।